नामबाट सुरु गर है।
नाम
कम्प्युटर म गौरमा
विश्वजित झा नाम।
सरी, मेरो नाम विश्वजित झा हो। म फिजिकली डिसेबल्ड हो, मेरो दुवै लेग चल्दैन होइन। म गौरमा कम्प्युटर सिक्ने मेरो रहर जाग्यो। अनि त्यहाँ जाँदाखेरि मलाई 5-10 दिन उहाँले सिकाउनु भयो। त्यसपछि अरूलाई चाहिँ राम्रो सिकाउने र मलाई एकैचोटि ल्याङ्गडा तिमी नसिक भनेर मलाई भन्नुभयो, तिमी गर्नै सक्दैन। नामले मलाई भन्नु भएन। म जहिले जाँदाखेरि तिमी ल्याङ्गडा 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 के छ, ल्याङ्गडा आइसक्यो, ल्याङ्गडा ल्याङ्गडा भन्दा भन्दा भन्दै म आँटिसकेँ। अनि मलाई अब कम्प्युटरै म गर्न सक्दैन कि के हो, मलाई यस्तो लाग्यो। मैले आफ्नो फादरलाई फोन गरेँ कि मेरो यस्तो छ, मलाई इन्सल्ट भइरहेछ। अनि मलाई यति इन्सल्ट भयो कि अब म भन्नै केही सक्दैन। अनि त्यहाँ त्यस पछाडि चाहिँ त्यहाँबाट मैले छोडिदिएँ। अनि अर्को एकजना सर मेरो फादरको फ्रेन्ड हुनुहुन्थ्यो, उहाँलाई भन्नुभयो कि अर्को ठाउँमा पनि छ कम्प्युटर। अनि उहाँ पुग्दाखेरि सरले मलाई भन्नुभयो कि तिमी गर्न सक्छौ भने म पहिला इक्जाम लिनुभयो, त्यसपछि म गर्न सक्छु। अनि उहाँले भन्नुभयो कि तिमी गर्न सक्छौ। अनि सिकाउँदाखेरि यति राम्रो सिकाउनु भयो मलाई, यति राम्रो प्रेरणा दिनुभयो। कम्प्युटर सिकिसकेपछि अब मलाई कम्प्युटरै भएन। अब हजुरहरूले मलाई यति सहयोग गर्नुभयो। अब म केही गरेर देखाउँछु कि म विश्वास छु कि म गरेर हजुरहरूलाई केही देखाउँछु, किनभने मेरो जिन्दगीको सबभन्दा ठुलो चिज हजुरहरूले मलाई आज दिनुभयो। अब
यति मात्रै होइन, यसको नारायण सेवाबाट उपचार गरेर ल्याउँदाखेरि यसको खुट्टा फिजियोथेरापी गराउँदाखेरि एक्सर्साइज गर्ने क्रममा खुट्टा भाँचियो। त्यो यो खुट्टा एक्सर्साइज गराउने क्रममा त्यो बाई मिस्टेक भाँचिएको हो।
कति भाँचेको?
अनि जनकपुरमा एकजना डक्टर उहाँ कहाँ चाहिँ त्यो प्लास्टर गराउनलाई लाँदाखेरि उहाँले मलाई नै भन्नुभएको थियो कि यसको लागि के प्लास्टर गराउनु, जो त आफै अब जाने मान्छेलाई के तपाईँले गर्नुभएछ यो भने। मैले भने छोरा मेरो हो, तपाईँको जे खर्च लाग्छ म तिर्छु, अनि तपाईँलाई नै चाहिँ यो समस्या परिरहेछ भनेर। त्यसपछि उहाँले बल्ल एउटा प्लास्टर गर्नुभयो। अनि त्यसको टाइम पुगेपछि फेरि देखाउनलाई आएँ कि प्लास्टर जुट्यो कि जुटेन, त प्लास्टर काट्नु पऱ्यो। हेर्दाखेरि उहाँले भन्नुभयो कि यसको त राम्रो जुटिसकेको छ, अब राम्रो भयो भनेर। त्यस्तोसम्म पनि मैले चाहिँ अनुभव गरेँ। डक्टरसम्मले पनि भेटेकै हो कि यसको लागि के गर्नुहुन्छ। आजको दिनमा यो जति राम्रो भइरहेछ मलाई आफै खुसी लाग्छ।
यो रियल हो, यो
यो रियल कुरा हो सर,
मेरै अगाडि त्यो डक्टरले भन्यो,
यसकै अगाडि।
तब पनि मेरै अगाडि भन्यो।
अनि त्यहाँबाट म चाहिँ त्यही कुरा डक्टरको कुरा सुनेर राजस्थानबाट नाम याद आयो, डक्टर माथुर थियो अपरेसन गरेको सर। अनि यो जब अपरेसन थिएटरमा गयो नि सर, त त्यहाँ त्यो गीताको सानो किताब हुन्छ नि, म यसको गोजीमा हालिदिएको है सर, मै हालिदिएको थिएँ गीताको किताब। अनि भित्र गएपछि डक्टरले यसो हेरेछ त यसको गोजीमा गीता छ। अनि तुमको कोन राखिदिया है त यसले भनेको मेरो बुवाले राखिदिनु भएछ। अनि ठिकै छ। अनि डक्टर माथुर यसलाई राम्रोसँग त्यहाँ भित्रै कुरा भयो कि योसँग। अनि अपरेसन भइसकेपछि एकचोटि आउने बेलामा भेट्न गएको थिएँ उहाँसँग, उहाँको निवासमै म गएको थिएँ। अनि ठिकै छ, आप जाइए, सब कुछ ठीक है, कोही दिक्कत नहीं, लेकिन एक्सर्साइज बराबर कराते रहिएगा उहाँले भन्नुभयो। जब यो एक्सर्साइजको क्रममा यो जब खुट्टा भाँचियो नि, त्यो कुरो जब राख्दैन डक्टरले भन्यो कि यो हुँदैन, यसलाई के गर्नुहुन्छ भनेर म माथुरलाई फोन गरेँ सर, फोन नम्बर दियो डक्टर माथुरको। अनि उहाँले मलाई के भन्नुभयो कि नेपालमा चाहिँ एउटा डक्टर छैन त्यो प्लास्टर गरिदिने, के भन्छ कि त्यो ऊ यसको कैसे आप उपचार कीजिएगा, यस्तो भन्ने हो र त्यहाँ मान्छे छैन, यहाँ ल्याउनुहुन्छ भने 36 घन्टा टाइम हुन्छ त्यसको, मलाई थाहा 72 घन्टा हुन्छ टाइम।
अपरेसन ऊ त्यो खुट्टा भाँच्यो भने हड्डीबाट एउटा के निस्किन्छ, त्यसको 72 घन्टासम्म टाइम हुन्छ अरे। मलाई त्यसैमा त्यसमा थाहा भएको हो सर। अनि उहाँले भन्नुभयो कि 72 घन्टा त तपाईँलाई राजस्थान आउँदैमा टाइम पास हुन्छ, अब कसरी आउनुहुन्छ, यहाँ आएर म गरौँ त्यति त्यहीँ गराउँदा भइहाल्छ नि। अनि त्यसपछि त्यो डक्टरलाई सर हात खुट्टा समातेर मैले भने हो सर जे लाग्छ म तिर्छु पैसा, तपाईँ गरिदिनुहोस् कमसेकम प्लास्टर। अनि त्यसपछि उसले त्यो प्लास्टर गर्यो, प्लास्टर गरेपछि आज यति अब यो राम्रो भएको छ, यो खुट्टा त टेकिरहेछ त्यसमा वाकरमा। अनि बाबु कस्तो भयो त? होइन ठिकै छ मलाई भन्नुभयो। एक त यस्तो त्यो विपदमाथि विपद थपियो कि त्यो खुट्टा जो भाँचिनु फेरि।